नमस्कार, म चाहिँ यो कुन ग्रह दशाको पालामा कुन अङ्गमा रोग लाग्छ भन्ने बारेमा हजुरहरूलाई जानकारी गराउँदैछु। यदि यो भिडियो पुरा सुनेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म यो श्लोक मार्फत पहिले कुन ग्रह दशाको पालामा कुन अङ्गमा रोग लाग्छ भन्ने कुरो जानकारी गराएर त्यसको अर्थ पनि लगाउँछु। शिरोदेशे भानुर्मुख परिसरे शीतगुरुलं धरासुनु कण्ठे जनयति बुधो नाभिनिकटे गुरुर्नासा मध्ये वदन नयने रेव भृगुज शनि राहु केतु व्रणमुदर भागे तज्जनितम्। जस्तै सूर्यको दशाको पालामा टाउको सम्बन्धी समस्या हुन्छ, टाउको दुख्ने रोग लाग्छ। सूर्यको आराधना गर्नु, रातो फुल, रातो चन्दन, रातो अक्षता चढाउनु, रातो फुल हालेर अर्घ दिनु अनि शिवजीको नि आराधना गर्नुपर्छ है सूर्यको पालामा भनेको छ। अनि त्यस्तै चन्द्रमाको पालामा मुख सम्बन्धी समस्या हुन्छ, पानीको पूजा गर्नु, वरुणको पूजा गर्नु, सेतो चन्दन, सेतो फुल, सेतो अक्षता चढाउनु, दही शङ्ख दान गरिदिनु अनि राम्रो हुन्छ भनेको छ। मङ्गलको पालामा घाँटी सम्बन्धी समस्या हुन्छ, घाँटीको रोग लाग्छ। त्यसको मङ्गलको पालामा चाहिँ गणेशको आराधना गर्नु, गणेशको पूजा गर्नु, रातो चन्दन, रातो फुल, रातो अक्षताहरू चढाउनु अनि राम्रो हुन्छ भनेको छ। बुधको पालामा चाहिँ नाभि निकटे नाइटोको छेउमा समस्या हुन्छ भनेको छ, ग्यासहरू सम्बन्धी समस्या हुन्छ। अर्ग्यानिक चिजहरू खानु, दान गर्दा नि अर्ग्यानिक चिजहरू दान गरिदिनु, हरियो सब्जीहरू दान गरिदिनु, विष्णुको आराधना गर्नु अनि राम्रो हुन्छ भनेको छ। बृहस्पतिको पालामा नाक सम्बन्धी समस्या हुन्छ भनेको छ। बृहस्पतिको पालामा चाहिँ राम्ररी कुलको आराधना गर्नु, पहेँलो फुल, पहेँलो अक्षताहरू बनाएर चढाउनु, पहेँलो कपडाहरू दान गर्नु, पहेँलो लुगा लगाएको बाहुनलाई दान दिनु, पहेँलो केरा धान दान गर्नु, कुलको आराधना गर्नु अनि दही खाँदा पनि बेसारहरू हालेर खानु भनेर भनेको छ। पदन नयने रेव भृगुज भनेको छ। आँखा सम्बन्धी समस्या हुन्छ, खुट्टामा समस्या हुन्छ। शुक्रको पालामा भनेको छ सेतै चिज चढाउनु, सेतो चन्दन अक्षता फुल चढाउनु अनि इन्द्राणीको पुरा पूजा गर्नु भनेको छ। शनिको पालामा पिपलमा पानी चढाउनु, छाला सम्बन्धी समस्या हुन्छ। शनि राहु केतुको पालामा छालाको समस्या हुन्छ अनि कालो दाल, तेल, तिल दान गर्नु। राहुको पालामा पनि तामाको भाँडामा तिल दान गर्नु भनेको छ। केतुको पालामा पनि ध्वाँसे कुराहरू, ध्वाँसे कपडा दान गर्नु, ध्वाँसे चिज चढाउनु भनेर भनेको छ। अनि यसरी नै यो भिडियो मार्फत मैले हजुरहरूलाई जानकारी गराएँ। यो भिडियो पुरा सुनेर चाहिँ उयो गरिदिनु होला है भन्दै म मेरा कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।